औपचारिक कार्यक्रमलाई यहीँ अन्त्य गरेको पनि म घोषणा गर्दै यो माइक्रोफोन यहाँहरूलाई हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
किराँत राई यायोखा हङकङको 28औं साधारण सभा अब बन्द सत्रमा प्रवेश गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। आजको बन्द सत्र सञ्चालन गर्नको लागि किराँत राई यायोखा हङकङले हामी तीनजना, म हिरेन राई, हरिचन्द्र राई र रजिन राई तीनजनाले जिम्मा दिनुभएको छ। अब म आजको 28औं साधारण सभा बन्द सत्रमा प्रवेश गरेको जानकारी गराउँदै आजको माइक सञ्चालन हाम्रो हरिचन्द्र राईजीले गर्दै हुनुहुन्छ भने विभिन्न साङ्गठनिक प्रतिवेदन, विधान तथा आर्थिक प्रतिवेदनमा उठेका प्रश्नहरूको रिपोर्ट रजिन राईले गर्दै हुनुहुन्छ। धन्यवाद। अब होला नि यो पढ्ने त साङ्गठनिक प्रतिवेदन कसले पढ्ने? यो सचिवलाई भनिहाल्नु।
आजको यो 28औं साधारण सभाको अध्यक्षज्यू, आजको यो हाम्रो मण्डलबाट पहिलो यहाँहरू कार्य समितिलाई सङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नको लागि सचिव शिवकुमार राईलाई म अनुरोध गर्दछु।
धन्यवाद सभामण्डलज्यू। सभामण्डल महोदयज्यूहरू सम्पूर्णमा सेवा नमस्कार भन्दै म किराँत राई यायोखा हङकङले एक वर्षभित्रमा गरेको कार्य प्रतिवेदनहरू प्रस्तुत गर्न लागिरहेको छु। कुनै कुनै कार्यक्रमहरू चाहिँ तलमाथि भएको छ, कृपया त्यसलाई सच्याएर बुझिदिनुहोला। मण्डलज्यूहरू, कार्य समिति पदाधिकारीज्यूहरू, संरक्षक परिषदका अग्रज संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, भाषिक परिषदका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, परिषद प्रमुखज्यूहरू, विभागीय संयोजकज्यूहरू, आजीवन सदस्यज्यूहरू, सहयोगदाताहरू साथै उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म किराया सचिव शिवकुमार राई 10 औलाजोरी सेवा सेमना नमन गर्दछु। आदरणीय महानुभावहरू, किराँत राई यायोखा हङकङको विधान त यहाँ बसोबास गर्ने सम्पूर्ण किराँत राईहरूलाई एउटै सूत्रमा गोलबद्ध गर्दै किराँत राईहरूको संस्कार, संस्कृति, भाषा, साहित्य, सङ्गीत र इतिहास आदिको संरक्षण, सम्वर्धन, खोज, अनुसन्धान, दस्तावेजीकरण, पुस्तान्तरण गर्दै अगाडि आइरहेको छ भन्नु पाउँदा गौरव लाग्छ। यसै क्रममा किराया हङकङको 12औं अधिवेशनले मलाई सचिव पदमा रही काम गर्ने अवसर दिलायो। मैले पदीय दायित्व पाइसके पश्चात यस संस्थाले दोस्रो वर्ष पनि पुरा गरिसकेको छ। हाम्रो कार्यकालको दोस्रो वर्षमा किराया हङकङले गरेको विभिन्न कार्यहरूलाई यस गरिमामय वार्षिक साधारण सभामा वार्षिक कार्य प्रतिवेदन 2026 प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक, साङ्गठनिक संरचना। हाम्रो साङ्गठनिक संरचना ऐजन ऐजन रहे पनि कार्यालय सहयोगी रेणुका राईज्यूलाई उहाँको व्यक्तिगत समस्याले गर्दा 2025 अगस्तमा बसेको 12औं नियमित बैठकले रिलिज गरियो। साथै 2025 अक्टोबर 12मा बसेको 13औं नियमित बैठकले सोही महिनाबाट लागू हुने गरी सम्झना राईलाई कार्यालय सहयोगीमा नियुक्ति गरियो। अब नम्बर 2, सांस्कृतिक कार्यहरू। क 2025 5/4 को दिन किराँत राई यायोखा हङकङको आयोजना तथा सबै भाषिक संस्थाहरूको सह आयोजनामा चाकेला उभौली 2025 कार्यक्रम भव्यताको साथ ताइपङमा मनाइयो। ख 2025 6/22मा बसेको किराया हङकङको 11औं औपचारिक बैठकले साउने सङ्क्रान्ति 20 जुलाई 2025मा मनाउने निर्णय गरे पनि उक्त दिन हङकङमा टाइफुन नम्बर 8 आएकोले कार्यक्रम स्थगित गरियो। ग 2025 9/21मा किराया हङकङको सुक्तुरुङ खिममा न्वागी तथा पितृपूजा औपचारिक कार्यक्रमको साथ भव्यतापूर्वक मनाइयो। घ 2025 11/16मा नेपाली महासङ्घ हङकङ र लिजर एन्ड कल्चरल सर्भिसेस डिपार्टमेन्टको आयोजना र कन्सुलेट जनरल अफ नेपालको पनि सहभागिता रहेको कार्यक्रममा साकेला नृत्य प्रदर्शनी संस्कार संस्कृति विभागीय प्रमुख रामचन्द्र राईज्यू र संस्कृति विभागीय संयोजक रामलिङ थुलुङज्यूको नेतृत्वमा सिलिमोपा विकी राईज्यू, सिलिमोमा सरिता बान्तावा राईज्यू, पूर्व सिलिमोपा रविचन्द्र राईज्यू लगायत किराँत राई कलाकारहरूले भाग लिनु भई किराँत राईहरूको सांस्कृतिक नाच प्रस्तुत गर्नुभएको थियो। देउसी भैलो कार्यक्रम 2025 किराँत राई यायोखा हङकङको आयोजना तथा सबै भाषिक संस्थाहरूको सह आयोजनामा आफ्नै भवन सुक्तुलुङ खिममा मिति 2025 अक्टोबर 26 तारिकको दिन आइतबारको दिन भव्यताको साथ मनाइयो। कार्यक्रममा मनोरञ्जनका लागि पौराणिक खेलहरू खेलाइएको थियो, नृत्य प्रदर्शन गराइएको थियो। त्यस्तै छोटो औपचारिक कार्यक्रम पश्चात अन्तमा सामूहिक देउसी भैलो कार्यक्रम सम्पन्न गरिएको थियो। च साकेला उधौली 2025 11 26मा 14औं नियमित बैठकद्वारा साकेला उधौली 2025 ताइतोङ डाँडामा मिति 2025 12 7मा मनाउन पारित गरे पनि उक्त मितिको एक हप्ता अगाडि हङकङको वाङफुकको ताइपोमा 2025 नोभेम्बर 26मा प्राकृतिक प्रकोपमा परी भीषण आगलागी भई थुप्रै धनजन क्षति भएको हुँदा हङकङमा रहेको किराँत राईहरूले पनि यहाँको स्थानीयहरूको अवस्थालाई बुझेर साकेला उधौली चाड नमनाई शोकमा डुबेको परिवारहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै यसपालि ताइतोङको साकेला नाच विज्ञप्ति जारी गर्दै स्थगित गरियो। तर उक्त दिन सुक्तुलुङखिममा चुला पूजा र ढोल झ्याम्टा पूजा गरी साधारण साकेला नाची गीत पुर्याई समापन गरियो। 6 किराँत सांस्कृतिक मेला येलेदोङ 5086, माघे सङ्क्रान्ति 2082, 28औं किराया दिवस, 29औं चुला स्थापना दिवस र 10औं सुक्तुलुङ खिम दिवस सबैलाई समेटी किराँत सांस्कृतिक मेला किराँत राई यायोखा हङकङको सुक्तुलुङ खिममा 28 जनवरी 2026को दिन धुमधाम तरिकाले मनाइयो। अब म संस्कार सम्बन्धमा भन्न गइरहेको छु। पहिलो वर्ष चाहिँ संस्कार र संस्कृतिलाई हामीले एकै ठाउँमा राखेको थियौँ। यसपालि भने हामीले संस्कार र संस्कृतिलाई बेग्ला बेग्लै संयोजक बनाइएको हुँदाखेरि, विभागीय संयोजक बनाइएको हुँदाखेरि यसलाई मैले बेग्ला बेग्लै लेखेको छु। क 2025 5 4को दिन किराँत राई यायोखा हङकङको आयोजना र सबै भाषिक संस्थाहरूको सह आयोजनामा साकेला उभौली 2025 किराया हङकङको सुक्तुलुखिममा चुला पूजा गरी ढोल झ्याम्टाहरू ताइतोङ डाँडा साकेलामा थान नाचको लागि लगिएको थियो। ख साकेला उधौली 2025 11 16मा बसेको 14औं नियमित बैठकद्वारा साकेला उधौली 2025 ताइतोङ डाँडामा मिति 2025 12 7मा मनाउन पारित गरे पनि उक्त मितिको एक हप्ता अगाडि हङकङको वाङफुकको ताइपोमा 25 नोभेम्बर 2026मा प्राकृतिक प्रकोपमा परी भीषण आगलागी भई थुप्रै धनजन क्षति भएको हुँदा साकेला उधौली किरायाको सुक्तुलुङ खिममा चुल्हा पूजा गरी साधारण तरिकाले मनाइएको थियो। यो अलि दोहोरिए जस्तो लाग्छ हजुरहरूलाई। यसमा दुईटै संस्कार पनि आउँछ, संस्कृति पनि आउँछ। चुल्हा पूजा यहाँ चाहिँ हामीले गऱ्यौँ, त्यो संस्कारमा थियो भने माथि ताइतोङको साकेला नाच चाहिँ संस्कृति थियो, त्यो चाहिँ हामीले विज्ञप्ति जारी गरेर क्यान्सल गरेको म हजुरहरूलाई जानकारी गराउँदछु। ग 21 सेप्टेम्बर 2025को दिन किराया हङकङको सुक्तुलुङ खिममा पितृ पूजा र नुवागी पूजा गरी धुमधाम तरिकाले मनाइयो। घ अप्रिल 19 2025मा बेल्टार बजार स्थायी घर भएको स्वर्गीय कुमार चन्द्र राईको श्रद्धाञ्जली सभा कार्यक्रममा किराया हङकङ उपस्थित भई फुलगुच्छा चढाएको थियो। म अक्टोबर 10 2025मा स्वर्गीय रामकुमारी तुम्बाको बान्तावाको श्रद्धाञ्जली सभा कार्यक्रम किराया हङकङमा उपस्थित भई फुलगुच्छा चढाएको थियो। च 11/1/2026मा स्वर्गीय मानकुमारी लिम्बूको श्रद्धाञ्जली कार्यक्रममा किराया हङकङ उपस्थित भई फुलगुच्छा चढाएको थियो। 6 किराँत राई यायोखा हङकङको उपाध्यक्ष गङ्गाराम राईज्यूको ठुली दिदी सगुना साम्पाङ राईज्यूको स्वर्गवास भएको हुँदा किराया हङकङले आफ्नो आधिकारिक फेसबुक, वाट्सएप, भाइबर मार्फत संवेदना प्रकट गरेको छ। 4 चुला दर्शन। अप्रिल 14 2025मा नेपालबाट हङकङ घुम्न आउनुभएको एसपी श्याम राई र उहाँको धर्मपत्नी र बदनमाया राई वर्ष 73को किराया सचिव शिवकुमार राई मेरो आमा हुनुहुन्थ्यो। उहाँहरूलाई छोटो औपचारिक कार्यक्रमको साथ चुला दर्शन गराइयो।
जुलाई 1, 2025 को दिन नेपालबाट काम विशेष आउनुभएको डाक्टर पुराण राईलाई छोटो औपचारिक कार्यक्रमको साथ चुला दर्शन गराइयो। उक्त कार्यक्रममा उहाँले नेपालबाट एक जोड छ्याम्डा किराया हङकङलाई उपहार ल्याइदिनु भई अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुभएको थियो। 31 अगस्त 2025 को दिन नेपालबाट प्रमुख अतिथि नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको कार्यक्रममा पाल्नुभएको नेपाली आदिवासी जनजाति आयुक्त माननीय शरण राईज्यू र उहाँको धर्मपत्नी भाउजूलाई छोटो औपचारिक कार्यक्रमको साथ चुला दर्शन गराइयो। जनवरी 1, 2026 को दिन नेपाल सरकारको कृषि मन्त्रालय उपसचिव तथा थुलुङ सामा केन्द्रको संस्थापक सचिव हस्त थुलुङ राईज्यूलाई चुला दर्शन गराइयो। जनवरी 25, 2026मा भोजपुर समाज हङकङद्वारा आयोजित साङ्गीतिक कार्यक्रम डबली साँझमा पाल्नुभएको लोकप्रिय गायक भीषण मुकारुङ र प्र्याङ्क स्टार एलिस राईज्यूहरूलाई चुला दर्शन गराइयो। नोभेम्बर 23, 2025मा किराया हङकङको महासचिव राजेन्द्र कुमार राईज्यू र श्रीमती शोभा राईज्यूको छोरी अप्सरा राई तथा नाति निर्वाण राईलाई छोटो औपचारिक कार्यक्रमको साथ चुला दर्शन गराइयो। छोरी अप्सरा राईज्यूले चुलाघरको पानी र सफ्ट ड्रिङ्क चलाए बापत $2000 सहयोग र उधौली कार्यक्रमलाई भनेर $5000 किराया हङकङलाई सहयोग गर्नुभएको थियो। फेब्रुअरी 4, 2026मा काठमाडौँ पवन प्रकृति सेकेन्डरी स्कुल शिक्षक दिनेश राई तथा उहाँको श्रीमतीलाई चुला दर्शन गराइयो। 21 सेप्टेम्बर 2025मा युकेबाट आउनुभएको किराया संरक्षक भगवान चामलिङज्यूलाई चुला दर्शन गराइएको थियो। 5 सुप्तुलुङ निर्माण तथा सहयोगतर्फ म लाग्दछु। क तपाईँ हामी सबैलाई थाहै छ, किराया हङकङको यस भवन सुप्तुलुङखिम भवनको सरकारको आयोजनाभित्र परेको छ। किराया हङकङले यहाँबाट ढिलो चाँडो स्थापित हुनुपर्नेछ, जसको लागि किराया हङकङले अप्रिल 7, 2024मा बसेको पहिलो औपचारिक बैठकको निर्णय बमोजिम किराया उपाध्यक्ष गङ्गाराम राईज्यूको संयोजकत्वमा पाँचैजना संरक्षकज्यूहरू रहने गरी पूर्व निकास सुप्तुलुङ सर्वेक्षण समिति तयार गरिएको छ। यो चाहिँ संयोजक गङ्गाराम राई र सम्पूर्ण हाम्रो पाँचैजना संरक्षकज्यूहरू चाहिँ यसको सदस्यहरू हुनुहुन्छ। उहाँहरूले बेला बखतको औपचारिक कार्यक्रमहरूमा हामीलाई हङकङ सरकारसँग भएको कुराकानी र चिठीपत्रहरूको बारेमा जानकारी दिइराख्नु भएको छ। ख नोभेम्बर 2025मा किराया हङकङको महासचिव राजेन्द्र कुमार राईज्यू र श्रीमती शोभा राईज्यूको छोरी अप्सरा राई तथा निर्वाण राईलाई चुला दर्शन गराउँदा सुप्तुलुङ खिमलाई $5000 सहयोग गर्नुभएको छ। यो फेरि दोहोरिएको जस्तो देखियो, तर अघिको टपिक अलि बेग्लै छ। ग अप्रिल 24, 2025मा नेपालबाट हङकङ घुम्न आउनुभएको एसपी श्याम राई र उहाँको धर्मपत्नी र बदनमाया वर्षतिर आमालाई चुला दर्शन गराउँदा दिव्य केशर राईज्यूले सुप्तुलुङ खिमलाई $10,000 सहयोग प्रदान गर्नुभएको छ। घ माघे सङ्क्रान्ति 2025 कार्यक्रमलाई रामजी थुलुङज्यूले दुईवटा ठुलो कराई र 2 बोरा कोदो जाम पकाउन प्रायोजन गर्नुभएको थियो। च किराया हङकङको संस्थापक सदस्य नर्जित राईज्यूले साकेला उभौली 2025 हाइतोङ डाँडामा सम्पन्न हुँदा औपचारिक कार्यक्रममा किराया हङकङलाई एक थान ढोल उपहार दिनुभएको छ। छ साकेला उभौली 2025लाई किराया हङकङको संरक्षक रजिन राईज्यूले 6354 हङकङ डलर बराबरको बङ्गुरको मासु प्रायोजन गरी ताइतोङ डाँडामा ल्याई भुटुवा भुट्न सहयोग गर्नुभएको छ। ज किराया हङकङको सल्लाहकार रामजी थुलुङज्यूले इको फ्रेन्डली पातको टपरी दुनाहरू साकेला उभौली 2025 कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ। त्यो हामीसँग अझै पनि बाँकी छ, हामी अझै चलाउनेछौँ। ज साकेला उभौली 2025लाई किराया हङकङको संरक्षक चन्द्रकामाया राईज्यूले सेलरोटीको सामानहरू प्रायोजन गरी पोल्न मद्दत गर्नुभएको छ। ज 18 मे 2025 को दिन साकेला उभौली ताइतोङ डाँडामा हुँदा खोटाङ उम्रे हाल धरान निवासी भक्त नाछिरिङ राईज्यूले किराँत राई संस्कार संस्कृतिमा चाहिने बाजा अर्नाको सिङ साकेला पूजामा फुकेर बजाउने उपहारस्वरूप किराया हङकङलाई प्रदान गर्नुभएको छ। ओम बाजा।
अब यहाँ स्वर्गीय विष्णुकुमार राईज्यूको श्रीमती र छोरा छोरी निशा राईज्यूहरूले सुक्तुलुङ खिमलाई 21 जनवरी 2026मा $6000 सहयोग प्रदान गर्नुभएको छ। र जुलाई 1 2025को दिन नेपालबाट काम विशेष आउनुभएको डाक्टर पुरन राईले चुला दर्शनको क्रममा नेपालबाट एक जोड झ्याम्टा किराया हङकङलाई उपहार ल्याइदिनु भएको छ। नम्बर 6, भेटघाट तथा विदाई कार्यक्रम। नेपालबाट साहित्यिक यात्रामा आउनुभएको लेखक साहित्यकार डाक्टर पुरन राईज्यूलाई भेटघाट तथा सम्मान कार्यक्रम जोर्डन अवस्थित बगैँचा रेस्टुरेन्ट एन्ड बारमा किराँत राई यायोखा प्रज्ञा प्रतिष्ठानद्वारा गरिएको थियो। त्यस्तै गरेर अर्को ग, नेपालबाट हङकङ नेपाली जनजाति आदिवासी महासङ्घ हङकङको कार्यक्रममा पाल्नुभएको प्रमुख अतिथि माननीय शरण राईज्यू तथा उहाँको धर्मपत्नीलाई भेटघाट तथा परिचयात्मक कार्यक्रम जोर्डन अवस्थित G50 रेस्टुरेन्टमा आयोजना गरिएको थियो। अब म त्यस्तै अब 7 नम्बरमा विदेश सम्बन्धमा क, 3 फेब्रुअरी 2025मा किराया मकाउको चौथो साधारण सभा तथा अधिवेशनको लागि प्रमुख अतिथिको निमन्त्रणा स्वीकार गर्दै किराया हङकङको तर्फबाट अध्यक्ष गजेन्द्र बहादुर राईज्यूको नेतृत्वमा किराया हङकङको संरक्षक चन्द्रकामाया थुलुङ, सल्लाहकार रामली थुलुङ, महासचिव राजेन्द्र कुमार राई, सचिव शिवकुमार राई, सदस्य मेनुका राई, किराया हङकङ प्रज्ञा प्रतिष्ठानको सहसचिव वज्र कुमार थुलुङ र अन्य मान्यजनहरू मकाउ गइएको थियो। ख, 25 मे 2025मा किराया मकाउद्वारा आयोजित साकेला उभौली 2025 कार्यक्रमको लागि किराया हङकङलाई प्रमुख अतिथिको निमन्त्रणा आएको हुँदा किराया हङकङको अध्यक्ष गजेन्द्र बहादुर राईज्यूको आदेश पालना गर्दै सचिव शिवकुमार राईको प्रमुख आतिथ्यमा किराया हङकङको संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, भाषिक परिषदका अध्यक्षज्यू, किराया हङकङ प्रज्ञा प्रतिष्ठानको सहसचिवज्यू सिलिमोपाज्यू, त्यस्तै कलाकार भाइ बहिनी लगायत बुद्धिजीवी समाजसेवीहरू निम्नलिखित नामावली भएका मान्यजनहरू साकेला उभौली 2025मा गएका थियौँ। मैले नाम चाहिँ पढिनँ, तल हजुरहरूले आफै हेर्न सक्नुहुनेछ। समयलाई मध्यनजर गर्दै त्यस्तै गरेर म अब 8 नम्बरमा प्रेस मिटतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। मिट एन्ड ग्रिट हर्क साम्पाङ। 19 अप्रिल 2025को दिन नेपालको पूर्वीय सहर धरानको चिन्डे डाँडामा सुम्निमा पारुहाङ मूर्ति स्थापना गर्न सहयोग उठाउने उद्देश्यले हर्क साम्पाङलाई हङकङ ल्याई मिट एन्ड ग्रिट कार्यक्रम गरी धेरैभन्दा धेरै सहयोग उठाउने उद्देश्यले किराया हङकङको संरक्षक तथा कुलपति ज्यूको प्रमुख संयोजकत्वमा कार्यक्रमलाई आयोजना गर्नको लागि सबै सर्वसाधारणमा जानकारी गराउने उद्देश्यले हङकङको G50 रेस्टुरेन्टमा प्रेस मिट कार्यक्रमको आयोजना गरिएको थियो। अब त्यस्तै 9 नम्बरमा खेलकुद तथा प्रकाशन। क, 17 अगस्त 2025को दिन किराँत राई यायोखा हङकङको खेलकुद परिषदले खेलकुद सम्बन्धी अन्तर्क्रिया कार्यक्रम जोर्डनको G50 रेस्टुरेन्टमा खेलकुद परिषदको आयोजनामा गरेको थियो। ख, किराँत राई यायोखा प्रज्ञा प्रतिष्ठान हङकङले साकेला उभौली 2025को अवसरमा किराया हङकङको मुखपत्र यलम्बर वार्षिक पत्रिका छपाई लोकार्पण गरेको थियो। यस अङ्कमा किराँत राई समुदायमा धामीको महत्त्व सम्बन्धी विभिन्न लेखहरू समावेश गरिएको थियो। 10, प्रेस विज्ञप्ति प्रकाशन। मिट एन्ड ग्रिट हर्क साम्पाङ कार्यक्रम मिति नजिकै आएर मेयर हर्क साम्पाङको भिसा सम्बन्धी सामाजिक सञ्जालमा भएको हिजसँग भएको बहस र भिसाको प्रकारले गर्दा हर्क साम्पाङ हङकङ आउनु भए पनि किरायाले मिट एन्ड ग्रिट कार्यक्रम गर्न नमिल्ने हुँदा किराया हङकङले 2025 4 27मा बसेको आकस्मिक बैठकले कार्यक्रम स्थगितको निर्णय गर्दै सर्वसाधारणलाई विज्ञप्ति मार्फत जारी गराइयो। विज्ञप्ति किराया हङकङको आधिकारिक फेसबुक, आधिकारिक वाट्सएप, भाइबर र मेसेन्जर मार्फत जारी गरिएको थियो। ख, किराया हङकङको 2025 6 22को औपचारिक बैठकको निर्णय बमोजिम तुलसी किराँत खम्बु साम्पाङ राईको पुस्तक साम्पाङ राईको पुर्खा र उत्पत्ति बारे भ्रमपूर्ण लेख भएको र इतिहासलाई मोडी अन्तै जोडिएर ल्याएको हुँदा यस भ्रमको खेती उक्त पुस्तक लेखक किराँत राई यायोखासँग माफी माग्न र सच्चिन किराया हङकङले खबरदारी गर्दै विज्ञप्ति 25 जुन 2025मा हङकङको आधिकारिक किराया हङकङको आधिकारिक फेसबुक पेज र आधिकारिक वाट्सएप, भाइबर, मेसेन्जर मार्फत जारी गरिएको थियो। ग 26 नोभेम्बर 2025को दिन हङकङको ताइपोमा प्राकृतिक प्रकोपमा भीषण आगलागी परी निवास स्थानहरू घरहरू जलेर ध्वस्त भई ठुलो धन र मानवीय क्षति पुग्न गएको हुँदा 7 डिसेम्बर 2025को निर्धारित कार्यक्रम साकेला उधौली 2025 आकस्मिक बैठक बसी स्थगित गरियो। सारा हङकङ शोकमा डुबेको बेला किराँत राईहरूले ताइतोङ डाँडामा साकेला उधौली चाड हर्ष उल्लासको साथ मनाए। लोकल समाजमा नराम्रो सन्देश जाने हुँदा उक्त निर्णय लिएको हो। सर्वसाधारणलाई जानकारी किराया हङकङको आधिकारिक फेसबुक पेज र आधिकारिक वाट्सएप, भाइबर, मेसेन्जर मार्फत विज्ञप्ति जारी गरिएको थियो। आकस्मिक बैठकको निर्णय बमोजिम उक्त मितिमा सुप्तुलुङखिममा चुल्हा पूजाको साथ साकेला साधारण तरिकाले सुरु गरी यहीँ नै सेलाइएको थियो। अब 11 सम्मान तथा बधाई। क किराया संरक्षक हेजेन राई र किराया सल्लाहकार रामली थुलुङज्यूहरू नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको सल्लाहकार जस्तो गरिमामय पदमा चयन भई मनोनयन हुनुभएकोमा किराया हङकङले आधिकारिक फेसबुक र आधिकारिक वाट्सएप, भाइबर मेसेन्जर मार्फत बधाई ज्ञापन गरेको छ। ख किराया संरक्षक हेजेन राईज्यूलाई नेपाली आदिवासी जनजाति महासङ्घ हङकङले 31औं विश्व आदिवासी दिवसको अवसरमा आदिवासी पुरुष 2025ले सम्मान गरेको हुँदा किराया हङकङले आधिकारिक फेसबुक, आधिकारिक वेबसाइट, भाइबर र मेसेन्जर मार्फत बधाई ज्ञापन गरेको छ। ग 10 अगस्त 2025मा भएको किराँत राई साम्राङ जुम्लेखा हङकङको छैठौँ अधिवेशनबाट सर्वसम्मत निर्विरोध नारायण प्रसाद राईज्यूको अध्यक्षतामा कार्य समिति निर्वाचित हुनुभएको हुँदा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई किराया हङकङले हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना आधिकारिक फेसबुक, आधिकारिक वाट्सएप, भाइबर, मेसेन्जर मार्फत बधाई ज्ञापन गरेको छ। घ 8 फेब्रुअरी 2026मा सम्पन्न भएको किराँत राई चामलिङ खाबातिङ हङकङको दशौं अधिवेशनबाट सर्वसम्मत निर्विरोध हुन भूपाल राईज्यूको अध्यक्षतामा 14 सदस्यीय कार्य समिति निर्वाचित भएको हुँदा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई किराया हङकङले हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना आधिकारिक फेसबुक र आधिकारिक वाट्सएप, भाइबर र मेसेन्जर मार्फत बधाई ज्ञापन गरेको छ। म 17 फेब्रुअरी 2026मा सम्पन्न भएको किराँत राई बान्तावाखिम हङकङको पाँचौं अधिवेशनबाट सर्वसम्मत निर्विरोध धीराज राईज्यूको अध्यक्षतामा कार्य समिति निर्वाचित भएको हुँदा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई किराया हङकङले हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना आधिकारिक फेसबुक पेज र वाट्सएप र भाइबर मेसेन्जर मार्फत बधाई ज्ञापन गरेको छ। च 31 अगस्त 2025को दिन नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको आयोजनामा यामाते कम्युनिटी हलमा भएको 31औं विश्व आदिवासी दिवसमा किराया हङकङको तर्फबाट साकेला नृत्य प्रस्तुत गरिएको थियो। उक्त साकेला नृत्यमा संस्कार संस्कृति विभागीय प्रमुख रामचन्द्र राईज्यू, विभागीय संयोजक प्रकाश राईज्यू नेतृत्वमा सिली संयोजक रामली थुलुङ, सिली प्रशिक्षक रविचन्द्र राई, सिली मोपा बिकी राई लगायत कलाकारहरूले उत्कृष्ट साकेला नृत्य प्रस्तुत गर्नुभयो। आधिकारिक फेसबुक पेज र आधिकारिक वाट्सएप, भाइबर, मेसेन्जर मार्फत धन्यवाद ज्ञापन गरेको छ। 6 किराँत राई सांस्कृतिक मेला येलेदोङ 5086 माघे सङ्क्रान्ति 2082 28औं किराया दिवस, 29औं चुला स्थापना दिवस र 10औं सुप्तुलुङखिम दिवस सबैलाई समेटी किरा सांस्कृतिक मेला किराँत राई यायोका हङकङको सुप्तुलुङखिममा जनवरी 18 2026को दिन मनाउँदा औपचारिक कार्यक्रमद्वारा कार्यक्रममा उपस्थित किराँत राई ज्येष्ठ नागरिकहरूलाई र उत्कृष्ट विद्यार्थीहरूलाई लेखक नरजित राई र उत्तरसेन राईज्यूहरूलाई पनि फेटा र बर्की ओढाई सम्मान गरेको थियो। ज्येष्ठ नागरिकहरू हामीले फेटा र बर्की ओढाएर सम्मान गरेकोमा क सानीमाया राई वर्ष 72, ख दीपक कुमार मान्दावा वर्ष 80, ग पदम कुमारी राई वर्ष 75, घ महाप्रसाद राई वर्ष 78, ङ कृति शोभा राई वर्ष 72 गरी 5 जनालाई फेटा र बर्की ओढाई किराया हङकङले जीवित पुर्खाहरूलाई सम्मान गरेको छ।
त्यस्तै किराँत राई उत्कृष्ट विद्यार्थीहरू क Kavichandra Rai, master of arts in sports science, ख Neha Bantawa Rai, contemporary English study bachelor degree, साथै dance and film study bachelor डिग्रीहरूलाई पनि फेटा र बर्की ओढाई सम्मान पत्र दिएर किराया हङकङले सम्मान गरेको छ। त्यस्तै लेखकहरू क भूतपूर्व ब्रिटिस गोर्खा सैनिक उत्तर शेर राईज्यूले हृदयभित्र लुकेको तरङ्ग आत्मकथा लेख्नु भएकोमा उहाँलाई फेटा गुटाई सम्मान पत्र दिएर किराया हङकङले सम्मान गरेको छ। ख त्यस्तै किराया हङकङको इतिहास विगतदेखि वर्तमानसम्मको लेखक नर्जित राईद्वारा लिखित विभक्त आकाश नयाँ सङ्ग्रह विमोचन लेखकलाई फेटा गुटाई सम्मान पत्र दिएको छ। त्यस्तै अब 12मा लोकार्पण कार्यक्रम। क लेखक कालिका बान्तावा ज्यूद्वारा लिखित उपन्यास प्याउली किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङ र किराँत राई बान्तावा खिम हङकङद्वारा 27 अप्रेल 2025मा याक एन्ड यति रेस्टुरेन्टमा लोकार्पण कार्यक्रम गरिएको थियो। ख जनवरी 28 2026मा किराँत राई सांस्कृतिक मेला माघे सङ्क्रान्ति औपचारिक कार्यक्रमद्वारा लेखक नर्जित राईज्यूको नयाँ कृति विभक्त आकाश लोकार्पण गरियो। अब त्यस्तै 13मा बैठक तथा चिठी पत्र छ। किराया हङकङको अप्रिल महिनादेखि हालसम्म एक वर्षभरिमा औपचारिक बैठक 7वटा र आकस्मिक बैठक 3वटा गरी जम्मा 10वटा बैठक बसिएको छ। उक्त बैठकहरू गरिएको महत्त्वपूर्ण निर्णयहरू माइनट बुकमा सुरक्षित छन्। ख किराया हङकङलाई विभिन्न सङ्घ संस्थाहरूबाट 35वटा चिठी पत्र आएका छन् भने किराया हङकङबाट पनि विभिन्न शीर्षकहरूमा चिठी पत्र, निमन्त्रणा पत्रहरू पठाइएको छ। धन्यवाद। हजुरहरूले मलाई यस साङ्गठनिक वार्षिक प्रतिवेदन राख्ने मौका दिनुभयो र मैले तयार गरेर ल्याएको चाहिँ यति नै हो भन्दै म बिदा लिन चाहन्छु। यदि हजुरहरूको कुनै त्यस्तो प्रश्नहरू भए म उत्तर दिन कोसिस गर्नेछु अथवा सभा मण्डलले मलाई सघाउनुहुनेछ।
धन्यवाद सचिवज्यू। अहिलेको सभामण्डलको कार्यक्रम अन्तर्गत पर्ने कुराहरूमा नम्बर 1 को यो सङ्गठनिक प्रतिवेदन सचिव शिवकुमार राईबाट सम्पन्न भएको छ र तपाईँहरूले यहाँभित्र जुन एक वर्षभित्र भएको कार्य प्रतिवेदनमा केही कुरा छुटपुट भएको यहाँलाई लागेको छ भने एक मिनटभित्र तपाईँहरूले आफ्नो कुरो प्रश्न गर्नुहोला र उहाँले उत्तर दिने कोसिस गर्नुहुनेछ। साथै यो भोल्युम अलिकति कम्ती गर्नुहोला है, धेरै मान्छे कम्ती भइयो, फेरि भोल्युम एकदम ज्यादा भयो क्या। अनि अब दोस्रो छ आर्थिक प्रतिवेदन यलम्बर मुखपत्र सम्बन्धी कुलपति शशि मदन राईद्वारा आउनेछ। र फेरि अर्को छ चौथोमा आर्थिक प्रतिवेदन कोषाध्यक्ष इमान राईबाट छ। यसै गरी तपाईँहरू तालमुताल राख्दै गर्नुहोला। र अहिलेको उसमा छ प्रश्न के छ तपाईँहरूको? छैन भने यसैले ताली बजाएर हामीले हलबाट पास गरौँ। सबैजना ताली बजाइदिनु होला। अब आर्थिक प्रतिवेदन त्यो चाहिँ यलम्बर मुखपत्रको बारेमा हाम्रो कुलपति शशि मदन राईज्यूबाट यहाँहरूले सुन्नुहुनेछ।
धन्यवाद, धन्यवाद। यो साधारण सभाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण न्यायका पदाधिकारीज्यूहरू, पेज नम्बर 16मा सर्वप्रथम म यो मे 1 तारिक हुन गइरहेको साकेला उभौलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी हरेक वर्षको उभौलीमा यलम्बर मुखपत्र चाहिँ प्रकाश।
दर्शक महानुभावहरू, कुनै पनि संस्थाको आर्थिक प्रतिवेदन भन्ने चिज एकदम संवेदनशील हुन्छ। त्यसैले गर्दा यो आर्थिक प्रतिवेदनको पाटोलाई चाहिँ मैले म्युट गरेको छु। कृपया यसमा क्षमा प्रार्थी चाहन्छु।
कुलपतिज्यूले जुन भन्नुभएको कुरा छ नि, यो चाहिँ किराँत राई यायोखाले आफ्नो आर्थिक प्रतिवेदनभित्रै ल्याइसक्नुपर्ने रहेछ यो, होइन? त्यो चाहिँ भुलवश यताबाट पनि सोधिएन, उताबाट पनि बिर्सिएको भएको हुनाले यहाँ लेखेर हामीले राख्छौँ। अर्को पटकदेखि चाहिँ कार्य समितिले उहाँले सोधेर यो आर्थिक प्रतिवेदन पेस गरेर तीभित्र अटाएर ल्याउनुपर्ने भयो।
बिर्सिहाल्नुहुन्छ भने त्यहाँ हामी लेखेर दिन्छौँ। अब आर्थिक प्रतिवेदन सम्बन्धीमा हाम्रो कोषाध्यक्षज्यूलाई अब यहाँ छैन होला, यहाँ यो बारेमा त उहाँले भनिसक्नुभयो, यतैबाट आउने कुरो भयो होइन। अनि अर्को कुरा चाहिँ फ्लोरमा आज मान्छे नभएकोले सायदै आफ्नो क्लबको बारेमा आयो भने मात्रै नभए त्यति आउनु जस्तो लागेन। मैले यहाँ टाइम दिइहालेँ, यहाँ दुई तिनजना ल तपाईँ आउनुहोस्।
धन्यवाद युवा दाजु।
आजको 28औं साधारण सभा को अध्यक्ष मण्डलका सभा मण्डलका अध्यक्षज्यूहरू, साथै हाम्रो कार्य समितिका पदाधिकारीज्यूहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र साथै हाम्रो भाषिक संस्थाका अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, म कोषाध्यक्ष इमान राईको तर्फबाट हार्दिक सेवा नमस्कार भन्न चाहन्छु। हाम्रो कार्यकालको, हाम्रो सम्पूर्ण टिम, इन्टायर टिमको कार्यकालको आर्थिक प्रतिवेदन यहाँहरूलाई म सुनाउन गइरहेको छु र मैले हजुरहरूलाई जति बुझाउने कोसिस गर्छु, यदि मैले बुझाउन सकिनँ भने पनि तपाईँहरूले मलाई सोध्नु सक्नुहुनेछ। म जहाँसम्म लाग्छ मैले बुझाउने कोसिस गर्ने नै छु। र यति भन्दै म सुरु गरेँ तपाईँहरूलाई। सर्वप्रथम हाम्रो इन्कम हामीले वर्ष
दर्शक महानुभावहरू, हजुरहरूलाई अघि नै पनि मैले भनिसकेँ, कुनै पनि संस्थाको आर्थिक प्रतिवेदन भनेको एकदमै संवेदनशील कुरा हो। त्यसै भएको हुनाले मैले यो किराँत राई यायोखा हङकङको कोषाध्यक्षज्यूले दिइराख्नु भएको वर्षभरिको आर्थिक प्रतिवेदनलाई पनि मैले म्युट गरेको छु। कृपया यसमा म क्षमा चाहन्छु। किराँत राई यायोखा हङकङको कोषाध्यक्षज्यूको यस आर्थिक प्रतिवेदनपछि भने हामी लगभग लगभग कार्यक्रमको अन्ततिर आइपुगेका छौँ।
किनभने कसरी भनेर क्वेसन आउँछ होला, तर सधैँभरि तपाईँहरूले चाहिँ अब हामीले यसरी नै हामीले एकमुष्ट नै भन्छौँ होइन। तपाईँहरूलाई चाहिन्छ भने मसँग त्यो रेकर्ड पनि डेली यसको रेकर्ड पनि बनाएर लिएको नै छु, तर अब त्यो रेकर्ड भन्नु पऱ्यो भने चाहिँ तपाईँहरूलाई 4-5 घन्टै लाग्छ होइन। त्यसले गर्दा हामी चाहिँ एकमुष्ट रूपमा भने।
प्रतिवेदन, आर्थिक प्रतिवेदन लगायत यो नियमावलीमा उठेका प्रश्नहरूमा सक्रिय रूपमा छलफल भई आजको यस कार्यक्रमलाई सफल पारिदिनु भयो। सबैलाई धन्यवाद। हामी जुन यहाँनिर अध्यक्ष मण्डलमा बसेका छौँ हामीलाई पनि धन्यवाद भन्दै आजको किराँत राई यायोखा हङकङको 28औं साधारण सभा यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।